कानुन अधिकार नभएको ठाउँमा ऊ प्रवेश गर्नु भनेको राज्यको संविधान बमोजिम स्थापित अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरूलाई उसले यसरी समाप्त पार्न पाउँदैन। उसले राज्यका संयन्त्रहरूलाई यसरी प्यारालाइज गर्न पाउँदैन, सक्दैन। यो चाहिँ कस्तो छ भने सरकार एउटा एकपछि अर्को अलोकतान्त्रिक पथमा हिँड्नका लागि उद्धत छ भन्ने कुराको एउटा उदाहरण हो, यो सङ्केत हो। कयौँ ट्रेड युनियन राइट्सहरूलाई सरकारले चाहेर दमन गर्न सक्दैन, त्यसलाई कुल्चिन सक्दैन, यसका अन्तर्राष्ट्रिय मान्यताहरू पनि छन्।
संविधानमै उल्लेख भएका कुरा छन्।
कयौँ संवैधानिक हकहरूलाई उसले कुल्चिन सक्दैनन्। उसको राजनीतिक दल हो, सङ्घ सङ्गठन उसले भेला हुन पाउने अभिव्यक्तिको स्वतन्त्रता कुरा, उसले पेसागत हितको प्रवर्धनको पक्षमा, सामुदायिक हितको प्रवर्धनको पक्षमा काम गर्ने राइट्सहरूलाई सरकारले चाहेर पनि त्यो संविधान र कानुनी प्रबन्धहरूले त्यो अनुमति दिँदैन।
सङ्घ सङ्गठन।
तथापि सरकारको अहिलेको जे सोच दृष्टिकोण जे देखिन्छ ऊ अब दलहरूमाथि एकपछि अर्को आक्रमण गर्ने, दलका नेतृत्वहरूलाई एकपछि अर्को आक्रमण गर्ने, तेजोवध गर्ने, समाप्त गर्ने र अन्य सङ्घ सङ्गठनहरूलाई लोकतान्त्रिक एउटा चाहिँ लोकतन्त्रको सुदृढीकरणका पक्षमा उभिएका संस्थाहरूमाथि आक्रमण गर्ने, त्यसलाई निमिट्यान्न बनाउने, निमोठ्ने जे प्रयत्न, जे पथमा हिँड्न खोज्दैछ, यसले के देखाउँछ भन्दा ऊ एउटा अधिनायकवादी शैलीका आधारबाट अगाडि बढ्दैछ।